चल चल ल, हामी चाहिँ अब कहाँ हिँड्ने अरे?
ड्राई पिकनिक किनेको, यो चाहिँ माइलीको प्लानमा हो।
वाउ, खतरा छौँ कि क्या? Oh my God!
है।
आज बल्ल बल्ल हाम्रो प्लानिङ सफल।
बम पड्केर पनि हिँड्न छोडेको छैन, होइन?
सक्सेस।
बम पड्क्यो नि, बम पड्क्यो।
बम पड्के पनि हिँड्न चाहिँ छोड्नु हुँदैन है।
यो चाहिँ विदाउट प्लानिङको हो कि, मेरो प्लानिङमा मेरो दिदी, मेरो साथी, मेरो बहिनी, होइन साथी नै भन्छु। ल ल ल, हाम्रो साथीहरू यो त यो भइहाल्यो। यता चाहिँ न्यू हो, अनि यता चाहिँ मेरै दिदी हो। Hello guys, hello everyone, welcome back my YouTube channel. म फेरि तपाईँहरूसँग मेरो छोटो मिनी भ्लग लिएर आएको छु। यता चाहिँ मेरो साथी, मेरो दिदी, उहाँ चाहिँ हाम्रो न्यू, यता त चिनेकै अनुहारहरू हो, उहाँ चाहिँ अलिकति न्यू हो, आज चाहिँ फर्स्ट टाइम मेरो भ्लगमा होइन।
बहिनी म मात्रै न्यु पऱ्यो। ए सबैजनाले लाइक सेयर गरिदिनु होला।
त्यो त उहाँहरूले त्यो त होइन, उहाँहरूले हेरिसकेपछि उहाँहरूले जरुर थाहा पाइसक्नुभयो कि।
भने पनि मलाई देख्नु भएको छ भने जसरी भए पनि गरिदिनु होला।
आज चाहिँ हाम्रो प्लानिङ कहाँ हो भनेदेखि कहाँ जाने? सिसाइड।
साइड
हाम्रो चाहिँ प्लानिङ यस्तो छ गाइज। यता चाहिँ अब हामी चाहिँ के भन्छ ट्याक्सीको तर्खरमा।
यस्तो गाडी यस्तो गाडी देखेँ कि खैरेको मात्रै
अनि मलाई चाहिँ के समस्या छ भने अब गाडी देख्नै हुँदैन, अब बोल्न सक्दिनँ।
मातिहाल्छ।
अब चाहिँ मेरो दिदीहरूले भिडियो अलिअलि उयो गरिदिनुहुन्छ, रेकर्ड गरिदिनुहुन्छ, म चाहिँ बोल्न क्वाइट हो कि, त्यही भएर। ल गाडी खोज ल। अनि आज हाम्रो चाहिँ प्लानिङ कस्तो हुनेछ, हामी चाहिँ ड्राई पिकनिक जस्तो गरेर जाँदैछौँ। धेरै लामो समयपछि म पनि फ्रेस, किनकि मेरो दिदी मेरो साथीहरू भएपछि फ्रेस हुनु त परिगयो नि, होइन त? हिँडेको ल। ए गाइस, ल यता हल्ला गर न यार, के हल्ला बिनाको भिख।
के हल्ला गर्नु तैँले तेरो
ओ ल, मलाई गाडीमा बमिट आउन आँटिसक्यो, हल्ला गर्न अहिले हो।
अब हामी चाहिँ हिँडिसक्यो।
हिँडेको यार।
बाहिरको सिन देखाइदिएन हल्का।
पनि सक्दैन, यति बेला त्यो दिन त अलिकति म अगाडि आइपुगेको थियो,
यहाँदेखि
यो दुइटा सेम बिल्डिङ।
हामी बल्ल बल्ल पुग्यौँ।
होइन,
कस्तो फिल भयो? मलाई चाहिँ गाडीले हुइ हुइ बनायो,
त एकदम रमाइलो भयो।
तर यो ठाउँ राम्रो छ नि, थाहा छ? ल हिँडौँ हिँडौँ हिँडौँ। यही हो, म तपाईँहरूलाई ल्याउनको लागि एकदम आतुरमा थिएँ। गाई चाहिँ खै म अगाडि हिँड्छु ल। मेरो सेना मेना, मेरो साथी, मेरो दिदीहरू यता। कस्तो लाग्यो यो सलुवा भनिदिउँ न।
एकदम राम्रो। आज के अरे वेदर पनि एकदम राम्रो छ है।
म त कस्तो खुसी
हामी आउँछ भनेर क्या
कति राम्रो रहेछ नि,
भयो भाइ।
एकदमै आज त
कति राम्रो रहेछ
त्यही भएर जहिले पनि म के न के अरे सलुवा जाम भनेदेखि नजिक छ नि त होइन,
तर साथीहरू के भयो भने नि यसलाई हिँड्दै आउने बाटो चाहिँ थाहा भएन क्या अलिकति, त्यो भएको रहेछ।
यसलाई आजदेखि चाहिँ अब अलिक
तर भरे चाहिँ म हिँड्दै लानुमा एकदम एग्री छु।
हिँड्दै आउने
तर अहिले चाहिँ
हाम्रोदेखि चाहिँ नजिकै पर्छ क्या।
नजिकै रहेछ नि आरसीकोदेखि त। ए कति राम्रो रहेछ नि हाम्रो भन्दा माथि जङ्गलमा खासै पाएको
वाउ हो, त्यही भएर यहाँ फोटो खिच्ने ठाउँहरू पनि
त्यो माथि आज हेर्नु न कस्तो मजाले घाम लागेको
वेदर
राम्रो छ।
राम्रो है।
ट्रेन उयसमा उयो गर, त्यो के अरे माथि रमिते डाँडा गए जस्तै छ यहाँ त।
आज चाहिँ होइन, आज चाहिँ म होइन एक वर्षमा ठ्याक्कै आएँ क्या। पोहोरको रमादानको छुट्टी दिएको थियो नि, त्यस बेला आएको थियौँ होइन। एक वर्षमा
यही नजिक भएर पनि नि।
अनि हामी त सधैँ आउँथ्यो नि।
म एक वर्षमा बाहिर आज निस्केँ। अनि
अनि हामी त्यस्तो लकी रहेछ है, त्यसो भए हामी आएर हँदा नि।
अनि यस्तो हो क्या, किनकि म निस्किन सक्दैन, तर यो ठाउँ चाहिँ एकदम राम्रो लाग्छ, त्यही भएर तपाईँहरूलाई पनि यहाँ ल्याएको।
ऊ त्यहाँ हेर्नु त दिदी, ऊ यहाँनिर गएर फोटो खिच्नु पर्छ।
वाउ, कस्तो मजा आइरहेछ होइन।
आउने हो नि।
अब हामी चाहिँ अहिले होइन, अहिले चाहिँ कहाँनिर हाम्रो सामानहरू खानेकुरो उपर शीतलमा राखौँ, केही हुँदैन होइन। अनि फोटोसोटो खिच्ने, अनि त्यहाँनिर शीतल छ नि त, शीतल नभने हाम्रो चिसोहरू केही हुँदैन।
यहीँ राखौँ न, यहाँ राख्ने ठाउँ छ त।
यस्तो छ नि त हाम्रो त प्लान सहित आएको यार साथीहरू।
ए सबैको तिमी त यहाँदेखि
हेर त फेरि यो चाहिँ मेरो सलुनकै उयो भएछ, झोला मार्छ होला मलाई, चोरेर लगिस् भन भने खतम हुन्छ।
हामीलाई त्यो चाहिँ
मिल्दैन नि त, यस्तो हो क्या, किनकि सलुनकोहरू मिल्दैन क्या।
हाम्रो चाहिँ यस्तो दह्रो खालको झोला छैन होइन,
हामीलाई त्यसै भन्छ।
तर यो चाहिँ राम्रो होइन हाम्रो भन्दा चाहिँ नि दिदी यस्तो
धेरै राम्रो।
यो मेरो सलुनको हो गाइज, मेरो साथीहरू, मेरो दिदीहरू।
हाम्रो चाहिँ सरुनको छैन है।
तर मलाई यति खुसी, यति खुसी,
मेरो झन्डै त्यो एलिनाले लिएर आएको, यस्तो झोला छ
यो आँखा मान्छेले दिएको हो नि।
ल ल यो मेरो क्याप बोक त, यति खुसी भइरहेछ।
मान्छेलाई यतिको त सपोर्ट गर्नु पर्यो नि।
यसले त झोलै पो बनाउनु पर्ने हामीलाई त।
यतिको सपोर्ट साथीहरू पाएपछि, मेरो दिदीहरू पाएपछि म के खोज्नु। तर म आज किन धेरै खुसी छु भने धेरै समयपछि मेरो दिदीसँग यसरी घुम्न पाएँ। यो मेरो साथी, योसँग झन् आएको 3 वर्ष भयो, एकचोटि पनि घुम्न गएको छैन, आज फर्स्ट टाइम। अनि उहाँ चाहिँ हाम्रो न्यू, मेरो दिदीको एकदम मिल्ने बहिनी साथी, तर हाम्रो पनि मिल्ने साथी अहिले। क्या मजा आयो, खुसी लाग्यो।
सेकेन्ड टाइम यो भेट भएको हाम्रो।
सबैले चस्मा माथि राखेको छ गाइस, म
अहिले लाउने हो।
त्यही भएर।
मेरो त आँखै सानो आउँछ र चस्मा झन्।
तर
ल हेर साथी हो, आज चाहिँ हामी सालुवा भन्ने ठाउँमा आएको छौँ। एकदमै रमाइलो छ, तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ आफ्नो साथीहरू लिएर। यस्तो रमाइलो ठाउँहरू छ, एकदमै राम्रो छ। सिन पनि एकदमै राम्रो छ, हेर्नु त यस्तो राम्रो भ्यू छ, यति राम्रो समुद्र देखिरहेछ।
मैले
यता चाहिँ हाम्रो दिदी हुनुहुन्छ, यता हाम्रो साथी, यो चाहिँ हो मेरो मिल्ने साथी।
म सबैभन्दा प्यारी यो चाहिँ म बुझ्नु होला, मलाई देखेपछि बुझ्नु होला।
एकदम रमाइलो ठाउँ छ, तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ, एकदमै धेरै राम्रो छ।
यहाँनिर चाहिँ
हेर्नु त समुद्र यति राम्रो देखिरहेछ, यस्तो छ।
तर यो सलुवा यस्तो दामी छ है। अब चाहिँ आइज ल,
अनि यहाँनिर यस्तो के भन्छ यो घाँसहरू पनि छ ग्रिन कलरको, एकदमै राम्रो छ होइन, एकदमै राम्रो देखिन्छ।
हामी चाहिँ यो एरियामा बसौँ है, आइज न यता,
जताको एरिया राम्रो हुन्छ त्यताको एरियामा बस्नु भयो,
यो शीतल हुन्छ नि त, अनि त्यहाँनिर सामान राख्ने। आइज आइज यता, उयो बस्ने कि यहाँ बस्ने?
ऊ अलिक यस्तो
जहाँ बसे पनि हुन्छ, केही हुँदैन,
त्यो त घाम जाँदैन होला नि।
यहाँ बसौँ न त,
शीतल भएकोतिरै बस्दा हुन्छ होला नि त होइन।
यहाँ राख्ने।
हामी चाहिँ अब आफ्नो सामानहरू यहाँनिर राख्न आँटेको छौँ।
ल्याउन ल्याउन ल्याउन। अब
लागिरहेछ है आज यहाँनिर आएर।
रिग्रेट फिल भएको
आइ
म त रिग्रेट हुन दिँदै दिँदिनँ।
रिग्रेट त हुनै भएन नि, यति राम्रो ठाउँमा आएर,
मलाई भने नि यो मेमोरेबलहरू जहाँ गए पनि हराउँदैन होइन,
आउनु तपाईँहरू म देखाउँछु अब।
यति राम्रो ठाउँमा आएर पनि रिग्रेट भयो भने त राम्रो हुँदैन हौ।
किनकि यो ठाउँहरू कहिले पनि हामी बिर्सिँदैनौँ के। अब यस्तो हो नि त
यहाँनिर त आउन त आएको छ, तर पनि अब आज भनेको चाहिँ दिदी बहिनी साथीहरूसँग आउँदा धेरै नै रमाइलो खुसी भइ पनि रहेको छौँ
क्याप्चर हुन्छ के,
किनकि यस्तो हुन्छ क्या, अब
हामीहरू।
भोलि पर्सि भनेको
हामी भोलि पछि कहाँ पुगिन्छ पुगिन्छ आउनु यता
अब उयो गरौँ के भयो,
मेमोरी हुन्छ नि त मोबाइलमा, त्यही भएर
हुन्छ,
भिडियो बनाउनु न। अनि पछि पछि गएर हामी यो मेमोरेबल फेरि फिल गर्न सक्दैन नि त होइन।
भइरहेछ त।
सकिँदैन।
यो मैले युट्युब च्यानलमा हाल्छु, सबैले देख्न पाइन्छ, याद आयो भने हामी यस्तो रमाइलो गर्थ्यौँ।
पहिलाको
ल अब हामीले यहाँनिर स्टक गरेर जाँदैछु, भरे भरे फेरि पनि म आउनेछु।
के हुँदैन यहाँ राखेर ल।
गाइज होइन, हामी चाहिँ
खुट्टा दुख्ने ठाउँमा लान्छ है अब।
ऊ चप्पल लगाइरहेको छ बहिनी पनि।
एकदम समुद्रमा अब गएको।
हिलाउने मान्छेहरूलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने भयो क्या।
यता चाहिँ अलिक बी केयरफुल, यस्तो दामी छ, म नि लड्न खोजिरहेको छु यार, यस्तो छ है गाइज।
प्रिन्सेस भाइ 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 आइरहेछ, हाम्रो आएको छ हामीले।
वाउ, यता हेर, हिल्स लाउनेहरूलाई चाहिँ गाह्रो भयो।
यसरी डोराएर हिँड्नु परेको छ हामीलाई
ल ल ल ल, तर केही छैन,
रमाइलोको लागि भए पनि एकदमै भइरहेछ।
रमाइलो भएको छ नि, रमाइलो भएको छ नि। वाउ, कस्तो राम्रो भ्यू देखेको यार।
I hope next time पनि हामी यसरी नै आउन पाऊँ भन्ने आशा गरेको।
अफकोर्स यहाँनिर चाहिँ बी केयरफुल भएर हिँड्ने पर्छ है गाइज हो। यस्तो रमाइलो भ्यू, हेर त मेरो साथीहरूको बिजोक, मेरो दिदीको बिजोक। ओ हिल्स लगाएर आउनेहरूलाई गाह्रो छ। अब म ए आउन,
राम्रो भयो, खोलामा जानुपर्छ हौ फोटो खिच्नलाई।
आऊ, कस्तो दामी, कस्तो राम्रो भ्यू, वाउ। ए एउटा चाहिँ उयो गइसक्यो।
सबैजना ल आफ्नै तालमा।
मजा आउँछ नि होइन?
एकदमै कस्तो रमाइलो, कस्तो राम्रो ठाउँ हो।
भनेको थिएँ नि मैले, भनेको थिएँ,
मलाई यो ठाउँ छोड्न मनै लागेन।
मैले भनेको थिएँ नि सबैलाई।
अहिले हामी यस्तो छौँ नि, भिडियोमा त्यति साह्रो तपाईँहरूलाई खुसी
लागेको छैन होला, तर हामीले इन फ्रन्ट क्यामेरा पनि एकदम रमाइलो गरेको छौँ है।
यस, किनकि यो भिडियोमा त अब होइन
एकदम रमाइलो भइरहेछ धेरै राम्रो भइरहेछ।
सबै कुरा क्याप्चर गर्न सकिँदैन नि त नि हामीले।
थोरै क्लिप हुन्छ, त्यही भएर। यो के हो थाहा छ? हो यस्तो शङ्खे किरा हो यो, तर
हो नि,
यो त फिलिपिनहरूले पनि खाएको जस्तो देख्थ्यो नि, यस्तो त के यस्तो
खान्छ के?
यो
खान्छ के यस्तो।
खान्छ।
अझै खान्छ हौ।
अब हेर्न
रहेछ त, हेर्नु त यहाँ।
आम्बा, यो त म त ढुङ्गा भनिरहेको थिएँ त।
तर
शङ्का हो दिदी,
म त ढुङ्गा।
शङ्खे किरा हो गाइस यो चाहिँ है।
यस्तो नेपालतिर कति किन्न खोज्छ नि यस्तो, तर के गर्नु हेर्नु न।
यहाँ कति धेरै पो रहेछ त।
यस्तो गरेर गर्नु न मान्छेलाई नि।
अनि हेर्न जिउँदै रहेछ, खान्छ नि यस्तो।
अब म त यो त ढुङ्गा पो भनिरहेको थिएँ त।
यस्तो यस्तो हुन्छ थाहा छ?
हामीले किच्याएर मर्दै होला।
किचेको त छैन होला है।
किच्याएर त मर्दैन।
यो बच्चाहरू नै हो क्या यिनीहरू नि।
चाहिँ मेरो दिदी फोटोग्राफर राइट नाउको लागि होइन गाइस।
म चाहिँ सबैको
यता चाहिँ वाउ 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 यस्तो दिदी एकचोटि समाउनु त।
चारजनाको
यो पनि म एकचोटि यता यसो क्यामेरा घुमाउँछु, किनकि म पनि देखिनु पऱ्यो नि त गाइस क्यामेरामा, त्यही भएर।
पर्यो पर्यो।
कस्तो मजा आयो यार, म त एकदम ह्याप्पी छु, एकदम ह्याप्पी छु।
हामी पनि एकदम खुसी छौँ है।
खुसी भएन भने त मजै भएन नि भ्लग बनाएको। यो चाहिँ हाम्रो ह्याप्पी ह्याप्पी मोमेन्ट्स हो होइन, यो
हजुरहरूलाई
एकदमै रमाइलो।
चाहिँ हाम्रो ह्याप्पी मोमेन्ट्स हो।
ए हजुरहरूलाई कस्तो कस्तो भिडियो चाहियो कमेन्ट गर्नु होला है, हामी लिएर आउँछौँ।
अब यस्तो आउँदैन होला, भन्नु होला हामी छौँ नि त।
छोपेर राख।
हामीहरू पनि यसरी फिजाउँदैछ। दिम बस दिदी बस्नु, यस्ता छ।
यतापट्टि दिउँ।
अब त चस्मा खोलेर के जाने होला र। वाउ दिम कस्तो फिल भएको छ हौ?
एकदम रमाइलो।
फर्स्ट टाइम होला होइन ठुली?
जाडो पो भइरहेछ मलाई त।
यो चाहिँ
हामी दिदीलाई, ठुलो दिदीलाई त जाडो भइरहेको
माइली बहिनीलाई नि जाडै छ।
भन्दा पनि राम्रो रहेछ।
राम्रो छ यता।
घाम खोज्दै आएको हामीहरू, घाम नै भेटेन तर
उता आयो अलिकति।
अब हामी भिडियो खाएको चाहिँ यस्तो एक ठाउँमा राखेर गर्नुपर्छ ल।
अलिअलि मात्रै भएर उता मान्छे आउँदैछ पछाडि चाहिँ गर्नुपर्छ।
मजा आछ यार। मेरो फोटो मेरो फोन कहाँ छ यार?
अब सुनि
आज चाहिँ होइन,
क्वेसन सोध्नुपर्छ ल, कस्तो फिल भयो भनेर एउटा एउटा गरेर।
मेरो आज छुट्टी नै हो, अनि मेरो दिदीको पनि छुट्टी नै हो। अनि यसको चाहिँ तैँले लिएको नि, यसले पनि लिएको हो, उहाँले पनि लिनु भएको ए हो।
होइन, मेरो रेगुलर डे अफ हो।
ए उसको मेरो तिनजनाको चाहिँ छुट्टी नै रहेछ। उसको चाहिँ
को चाहिँ डे अफ हो तिनजनाको, तर मेरो चाहिँ अफसेट हो।
हाम्रो लागि तर हामी एकदम खुसी छौँ।
उयो अपसेट लिएको। तर होइन यस्तो मोमेन्ट कहिले आउँदैन थाहा छ। यो मोमेन्ट हाम्रो लागि एकदम मेमोरेबल रहनेछ।
पुस्ताउ पुस्ताउसम्म हुन्छ, बच्चा सच्चाले हेर्छ।
गाइज यस्तो यस्तो छ है। भएन यार, भएन, साउन्ड भएन गाइज, यस्तो भएन। हाम्रो चटपट हुँदैछ यहाँ चाहिँ।
डिस्टर्ब भएन है, तर हामीले सानो चाहिँ स्पिकर लिएर आउनु पर्दो रहेछ है।
देखो न देखो न देखो न गाइज।
देखो ना देखो ना देखो ना गाइस, ये क्या हो रहा है?
ये चटपट बन रहा है।
म चाहिँ क्विक
के मिली
यस्तो गर।
आहा, घाम आउँदा त कति राम्रो आएको झन् उहाँ घामले छिर्छ।
यो चाहिँ के को लागि? थम्बनेलको लागि चाहियो है मलाई।
ओ ये ल
ल
अब त चाहिँ एउटा यस्तो गर न, यो थम्बनेलको
हामीले ओए तिनजनाको चारजनाको गर्नुपर्ने।
अन्त नि राखौँ न अब यो ब्यागमा अड्काउँ न, हुन्छ क्या
बन्द गरौँ यो,
यो त यस्तो गर।
गर्नुपर्छ
बन्द गरौँ यो।
फोटो खिच्नु हुने
होइन, के गर्ने यो भिडियो?
भिडियो
भिडियो नै हो क्या, भिडियो नै म
बन्द गर्ने कि राख्ने?
राखिराख्ने हो, बन्द नगर्ने।
राख्ने भिडियो गर्नु न, किनकि यो चाहिँ म
ल
भिडियो गरिरहेछ त, त्यही भिडियो त भने त अघिदेखि छ त नि, कि फेरि नेक्स्ट गर्ने हो र?
स्क्रिनसट गरेर थम्बनेल राख्छु क्या।
होइन त्यतिकै गर्ने
ए
त्यही गर्नु न।
हो। तर
खाउँ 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 खाउँ।
अब चाहिँ अघि म टिका मागिरहेको
पिरो भयो,
तपाईँहरूको छुट्टी मिल्दैन म आउँदाखेरि।
दिदी, हाम्रो चाहिँ मङ्गलबार धेर छ नि
मङ्गलबार
एकदम पिरो भयो यार।
त, बुधबार
चटपट
बुधबार दिन्छ त अनि तपाईँहरूलाई।
मेरो एक्स्ट्रा छुट्टी छ, मागेको दिँदै दिएन।
दिँदैन क्या, सरासर दिने भए मैले सरासर दिने हो भने मैले
मैले त्यही भनेको क्या, मलाई भोलि पनि दिएन हाम्रो आएको।
उहाँ चाहिँ हुनुहुन्छ सुमी भन्ने मान्छे,
एकदम बिजी छु है म।
बिजी छ, करेन्ट खाँदैछ, भ्याइ नभ्याइ।
पिरो छ यार एकदम, तर पनि खाना छोडिँदैन।
खानै पिरो भए पनि खाना नछोड्ने भनेको यही हो, चटपटे। त्यस पछाडि करेन्ट।
वा, हाम्रो स्पेसल अब भाइ हो कि बहिनी हो थाहा भएन त्यो चाहिँ।
ढाडे हो, ढाडे कम कम कम।
होइन।
अब ढाडे कम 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 भन्दा अहिले कुद्दै आउँछ मेरो सुमी दिदीले बोलायो मलाई भन्दै।
ढाडे। एकदम रमाइलो, एकदम खुसी,
रमाइलो भयो। एकदम रमाइलो सोचेको भन्दा।
एकदम। पोहोरको साल आएको थियो, फेरि एक वर्षमा बाहिर निस्क्यो नि त, हिँड्नै सक्दैन कहीँ पनि, त्यही भएर पिरो भयो
हाम्रो झर्ना पनि राम्ररी देखिरहेछ।
हो।
त्यहाँनिर चाहिँ घाम लागिरहेछ, यस्तो राम्रो सनसेट आइरहेछ।
ठुलो झर्ना होइन।
हेर्नुहोस् साथीहरू, एकदमै राम्रो राम्रो देखिरहेछ। ल भयो, अब चाहिँ एकछिनमा।
म चाहिँ ह्याप्पी ह्याप्पी छु है, एकदम एकदम।
बुढा हुने चाहिँ
राल सिगान भयो त यार, पिरो भएन र?
पिरो पनि हुँदैन।
म पिरो भएर सिगा लगाइसक्यो गाइस, एकदम पिरो भयो। आरसी के सोचिरहेको छ यार?
केही पनि सोचेको छैन।
अहिले चाहिँ अब पेट पूजा हुँदैछ, आनन्द भएको छ।
धन्न करेन्ट अलिक यो पिरो छैन र यसले उयो गर्दैछ है।
त्यही भएर नुन पनि लाग्दैन भनेर सोच्दै थिएँ, तर
ठिकै छ पिरोमा।
ऊ सबै छोडिदिने।
चटपट त
त्यो अन्त कसको भाषा हो है फेरि?
चाहिँ चल्दिएको। अब घर जानुपर्ने छ। अब त अघि त गाडीमा सरर आएको थियौँ, अब चाहिँ सरर हिँडेर जाने हो सरर। तर यताको भ्यू कस्तो राम्रो आएको छ नि। वाउ, आउनु त दिदी, यहाँ आऊ त सबैजना, यताको भ्यू राम्रो आएको छ। हामी गएको बाई बाई गरिदिउँ त्यो सी साइडलाई।
बाई।
तर अहिले म भिडियो गर्न लागेको होइन नि, फेरि अझै हिँड्नु छ, देखाउनु छ। यो सी साइडलाई चाहिँ बाई बाई गरिदिएको गाइज, यस्तै हो, मजा आयो। के भयो अरे,
हजुर, अघि आउँदा त तातो तातो थियो, अहिले त चिसो भयो, मान्छे कम्पिसक्यो।
कस्तो खुसी लागिरहेछ
सिसाइडको हावाले चिसो चिसो आउँदैछ।
गाइज। दुई तले बस पनि रहेछ के हो र गाइजहरू?
हामी अघि दुईजनाले बस्दै आएको त।
अब यस्तै हो,
अघि चाहिँ एकदम मजा आएको थियो, अहिले चाहिँ जाडो भयो गाइस, के गर्नु, बिजोग भयो।
जाडो भएर काम्दैछ। म चाहिँ अलिकति होइन, माथि चाहिँ तातै लाग्छ र अलिक तातै छ होइन।
हजुर, कहाँदेखि पो टाढो पुगेको थियो अघि?
के हो आफ्नो त यता मिस म्याडम के सर हो, बिजी भइदिएको यार, बिजी नहौ न।
आयो होइन सबै? हेर्नु त, यो त उयो बिजी भइदिएको सबै आइसक्यो कि क्या हो?
यता चाहिँ फोटो सार्नु धमाधम यस्तै त हो नि होइन, फोटो सारो। म चाहिँ चल्दिएको ऊ पर, अब परदेखि अब त याद होला नि त, अब याद हिँड्दै जाने
अघि हामी कहाँनिर रोकिदिएको थियो? उता तलै जाने हो। अब अग्लो घर हेर्दै जानु भने
ऊ कहाँ अग्लो।
उयो गाडी आएर
अब चाहिँ रात पनि पर्यो, त्यही भएर सबैजना हिँड्दैछौँ गाइस। रात पर्यो,
बाई बाई सबैजनालाई।
बाई बाई भनिदिइहालेको, म पनि देख्नु पर्यो नि त। ल गाइस, आज चाहिँ हाम्रो भ्लग इन्ड गर्न गइरहेको छु, किनकि रात परिसक्यो होइन। हामी चाहिँ हिँड्दै जाँदैछौँ नि त, गाडीमा नगएको, किनकि तपाईँहरूलाई मेरो प्रब्लम त थाहा छँदैछ, म सक्दैन। त्यसैले अब चाहिँ हामी हिँड्दै हिँड्दै इन्जोय गर्दै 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 जाँदैछौँ। अब नेक्स्ट भिडियोमा भेट्नेछौँ।
Bye bye, like comment share subscribe गरिदिनु होला।
उहाँहरूलाई पनि बाई बाई भनिहाल्नु भयो तपाईँहरूले, मैले भन्न परेन मेरो भ्युवर्सहरूको लागि। अब चाहिँ यही म राख्न गइरहेको छु, अर्को भिडियोमा भेट्नुपर्छ है सल्लाहले।
सबै सल्लाह गर्दैछौँ है।
ल ल ल ल ल, बाई बाई। यता फर्क, Bye, love you all.
Bye. Bye.